यो हो हाम्रो सिस्ने हिमाल। यो चाहिँ आज अलि बादल लागेर लजा छ, तर यो चाहिँ राम्रो देखिया छ, आँखाले झन् यति राम्रो देखिया छ। ओहो, Hi everyone, welcome back to my new vlog from top of the साँक, हाम्रो गाउँ। हामी आज फेरि पनि बेरोजगार भएर घुम्न गइरहेछौँ। कहाँ भन्दाखेरि डाँडा काँडा हिमाल हेर्न।
यही हो हाम्रो पुरानै धौलो।
अहिले फेरि देखाइदिन्छौँ हामी। दह हुँदै हामी माथि सिस्ने हिमाल हेर्न जान लाग्छौँ। अहिले सिस्ने हिमालमा आजभोलि हिउँ परेको छ भनेर मसँग चाहिँ मेरो दुईवटा साथीहरू हुनुहुन्छ। अरे साथीहरू छन् यार, कहाँ हुनुहुन्छ होला?
यस्तो पोज दिइरहेको छु यार, बिहेवाला पोज्दैन यस्तो होला।
अँ यस्तो पोज दिइरहन्। हामी फेरि यहाँ यस्तो, म फेरि बिरामी भएर यो तातो पानी बोकेर पनि घुम्न जान छोडिन्न।
हाम्रो पुगु 15 छ, हाम्रो
यहाँ रुमाल, लोकल रुमाल, उखु, यहाँ छ स्पिकर, अनि यिनीहरू स्न्याक्स भइहाल्यो, पानी, चिसो पानी यिनीहरूको लागि। त्यही हो, हामी डाँडामा आएर अब भिडियो बनाउनु लाग्छौँ। टिकटक एकछिन भिडियो बनाएर हामी जान्छौँ। अहिले चाहिँ भयो 2:30। अब हामी एकछिनमा जानुपर्ने हुन्छ। डाँडामा पुरै हावा लागेर अब मलाई चिसो पर्छ, म टोपी सोपी लाएर जान्छु। लौ त, यो हाम्रो गाउँ, हिजो मेला लागेको ठाउँ। मेला चाहिँ त्यस्तो राम्रोसँग घुम्न पाइएन व्यस्तताले गर्दा, त्यही भएर आज हामी डुल्न जान लाग्छौँ। यो यहाँ इन्टरनेसनल पोज सहित फोटो सेसन भइरह।
अहिले म घुम्न कस्तो हो यस्तो होइन?
ए खतरा, वाउ, लभली लभली, ए खतरा भयो, खतरा, दामी दामी दामी।
ल भयो अब। भित्र लामै काट्नु, टेक्ने हुन्छ क्या, खाने होइन क्या, टेक्ने हुन्छ नि त।
हो त।
लौ साथी, तिम्रो लागि उपहार हो यो।
धन्यवाद साथी।
तिम्रो लागि उपहार।
हिँड्ने धौ भएर लट्ठी हो क्या यो। जाउँ त साथी।
कति केजीको आयो? सानो राति सुन्थ्यो। उता चिन्नुहुन्छ उता छोरी बाबुलाई?
भान्जी, हजुर।
भाइ।
भान्जी,
ए भान्जी बाबु हो, म छोरी बाबु।
ज्वाइँ ज्वाइँ ज्वाइँ, मस्तै थेचेले छ मामालाई।
ज्वाइँ। लौ न। हाम्रो टोलीहरू थाकेको अवस्था,
तिन पानीले
बाटोमा तिन पानी खाँदै हो सुरुप्पा।
हामी बल्ल बल्ल पुग्न पुग्न लाग्यौँ दहनेर। यहाँ धौ भएर लखतरान आएको भइसक्यो 2 घन्टा बस्दा बस्दा
2 घन्टा होइन, 3 घन्टा भयो होला,
बस्दा बस्दा बल्ल बल्ल यहाँसम्म पुगे टोली।
अझै लाग्छ 1 घन्टा।
यस्तो नभन्नुहोस् न, टोली चिसो पानी तातो पानी पुरै वा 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 गर्दै अब यही डाँडा सकिएपछि चाहिँ दह आउँछ, फेरि त्यहाँबाट पनि माथि उकालो लाग्नुपर्छ। गाह्रो छ काम लगाए हामी आउँदा पनि घाँस जा भन्ने भए डुल्न आउँछन्, फेरि बिरामी भयो नि ज्वरो आयो नि खेद्छन् घरकाले। कति लाख हो हातमा त टलक्कै टल्के त, देखाइदेऊ न। आज यिनलाई यहीँ कराब झ्याप हान्नुपर्छ है। कसो फोन आयो यार। यस्तो त खान सकिने
भयो।
ल है, फाइनल्ली हामी ठुली दहमा पुगिसक्यौँ। उखु खाँदै खाँदै पुरै अस्ति अलिअलि हिउँ परेर पानी थियो अरे, अलि पछाडि यस्तो खस्याङ खस्याङ छ। अब हामी जान्छौँ सानी दह। सानी दह गएर हामी जान्छौँ सिस्ने हिमाल हेर्न। त्यस पछाडि हामी जान्छौँ टाइम भयो भने टावरतिर, टाइम भएन भने घर जान्छौँ। टावर पनि देखियो पारी। अस्ति चुनाको टावर गएर हेरेँ कि अब त्यो टावर हेर्नु बाँकी छ।
लत्या लत्या गर्दै टोली अब फेरि जान्छ माथितिर स्यान्दहबाट यहाँ सिस्ने हिमाल हेर्न। अनि टाइम भयो भने फेरि यतातिर टावरमा, त्यहाँदेखि फेरि अर्को कुन चाहिँ हिमाल राम्रो देखिन्छ, तर हामी भ्याउँछौँ कि नै भन्ने कुरा हो। अनि यहाँ ठुल्दहमा अरे स्यान्दहमा फेरि मान्छेहरू आएछन् भलिबल खेल्नलाई हो कि फुटबल हो। यताको भ्यू यस्तो छ आजभोलि। गाइजहरू त्यहाँ छन्, फेरि उकालो लाग्नुपर्छ यार 20 मिनट जति। फाइनल्ली हामी हाम्रो सेकेन्ड लोकेसनमा पुगिसक्यौँ आफ्टर ठुलीदह। हाम्रो ठुलीदह छ तलतिर, अनि हामी चाहिँ माथि छौँ डाँडामा। डाँडादेखि भ्यू चाहिँ यस्तो बवाल छ। यो हो हाम्रो सिस्ने हिमाल। यो चाहिँ आज अलि बादल लागेर लजा छ, तर यो चाहिँ राम्रो देखिया छ। आँखाले झन् यति राम्रो देखिया छ, ओहो हो, पुरै छोड्दिनँ म, पुरै दामी देखिया। त्यही हो, यहाँ आएर पुरै तातो पानी खाँदै आएको वर्थ it भयो। तर एकछिनपछि चाहिँ टोपी लगाएर पर्छ, नत्र यस्तो हावा छ, म त पुरै ढल्छु क्या, यस्तो हावा चलिरह। यही भ्यू हेर्नलाई हामी आयो। हामीले टाइम भ्यायो भने चाहिँ यहाँदेखि पारि टावर गएर त्यहाँदेखि झनै नजिक देखिन्छ त्यो हिमाल, त्यहाँ जाने भन्ने कुरा। Let's see के हुन्छ। त्यही हो, त्यहाँ पुरै हलो गर्न लाग्यो गाइजहरूले। त्यहाँ जस्तो रहेनछ योमा, किन हिउँ पर्दैन कि?
खै यो सिस्ने हिमाल अलिकति हट छ अरे, त्यही भएर। हाम्रो यता चटपट बन्दैछ,
10 रुपियाँ, 10 रुपियाँ, चटपटे, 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 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ।
चटपट। एकछिनमा हामी चाहिँ आगो बाल्छौँ। यता दाउरा रेडी छ, यता हाम्रो हिमाल छ।
ड्रोनसँगको खिच न यार हिमालको फोटो साथी।
यता बन्दैछ हाम्रो चटपट, यता चाहिँ बल्दैछ हाम्रो आगो, यता छ हाम्रो हिमाल। यहाँ भइरहेछ हाम्रो चटपट, अनि यता छ हाम्रो आगो, यता छ हाम्रो हिमाल।
आगोको मास्टर फेरि कालु हुन्।
मालिकै म निकेको मास्टर।
मालिक आगोकोमा। ल हाम्रो चाहिँ यहाँ चटपटे भइसक्यो, अनि त्यहाँ आगो बलेछ।
यहाँ बोल्छ त मलाई चाहिँ
अनि पारी चाहिँ हिमाल अहिले जुन आएर झन् दामी देखिया छ। हामी चाहिँ टावर जाने प्लान क्यान्सल गऱ्यौँ, नेक्स्ट डे जान्छौँ, अलि टाइम नहोला जस्तो भयो। र हामी बस्छौँ, नास्ता सास्ता खान्छौँ, त्यही हो, अनि घर जान्छौँ।
बलिसक्यो हाम्रो आगो पनि।
के हावाले यतै ल्याउँछ यार।
देखिरहेछ त आगो पनि।
हावाले।
कालुले बाले भएर हो क्या बाङ्गो, सोझो मान्छेले बाले भए पो सोझो हुन्छ यार। कालुले बालेको आगो बाङ्गो हुन्छ भने।
बाङ्गो बाङ्गो देखेछ, झाडी भएर नदेखेको रहेछ क्या।